नमस्कार साथीहरू, नेपाल नागरिकता ऐनलाई संशोधन गर्न बनेको नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081लाई संघीय संसदको प्रतिनिधि सभाले आज 2082 साल असार 14 गते बहुमतबाट पारित गरेको छ। यो पारित भइसकेपछि अब यो विधेयक राष्ट्रिय सभामा जान्छ। राष्ट्रिय सभाबाट पनि पारित भइसकेपछि राष्ट्रपतिले प्रमाणित गरे पश्चात यो नेपालभर लागू हुनेछ। प्रतिनिधि सभाबाट पारित नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 को विधेयकमा मुख्य मुख्य कानुनी व्यवस्था हेर्दाखेरि आमाको नामबाट नागरिकता प्रदान गर्ने कानुनी व्यवस्थालाई थप स्पष्ट बनाइएको अवस्था देखिन्छ। बुवाको मृत्यु भएको अथवा बुवा बेपत्ता भएको अवस्थामा तथा यदि जन्मदर्तामा पनि बुवाको नाम छ भने पनि आमाको नामबाट नागरिकता प्रदान गर्ने कानुनी व्यवस्थालाई थप स्पष्ट र सहज बनाइएको छ।
नेपाली नागरिक आमाबाट जन्म भएका सन्तानहरूले आमाको नामबाट नागरिकता प्राप्त गर्ने व्यवस्थालाई नै यसमा प्राथमिकताका साथ राखेका छौँ। बुवाको मृत्यु भएको अवस्थामा, पत्ता नलागेको अवस्थामा, बेपत्ता भएको अवस्थामा, नागरिकता दिन सहयोग नगरेको अवस्थामा र यदि प्रमाणपत्र कुनै पनि शैक्षिक प्रमाणपत्र अथवा जन्मदर्तामा बुवाको नाम छ भने पनि त्यो नाम उल्लेख नगरिकन पनि सन्तानले आमाको नामबाट नागरिकता लिन सक्ने गरेर व्यवस्था गरिएको छ।
त्यसैगरी नेपालको संविधानमा भएको संवैधानिक व्यवस्थाहरू र सम्मानित सर्वोच्च अदालतले पटक पटक नागरिकता सम्बन्धमा जारी गरेका परमादेश, निर्देशनात्मक आदेशहरूलाई पनि मूर्त रूप दिनको लागि यो कानुनी व्यवस्था ल्याइएको देखिन्छ।
Having considered all the evidence presented, this court finds the defendant guilty as charged.
अर्को विषय, नागरिकता प्रदान गर्ने गरी विभिन्न समयमा सम्मानित सर्वोच्च अदालतबाट भएका फैसलाहरू, आदेशहरूलाई सम्मान गर्दै तिनको कार्यान्वयनका लागि यो विधेयकलाई अगाडि बढाइएको छ।
त्यसको साथै जन्मसिद्ध नागरिकता प्राप्त गरेको नागरिकको सन्तानको आमा वा बाउमध्ये यदि एकजनाको मात्रै नागरिकता भए पनि त्यस्तो व्यक्तिलाई नागरिकताको प्रमाणपत्र प्रदान गर्ने भन्ने व्यवस्था छ।
आमा वा बाबा मध्ये एकजना जन्मको आधारमा नागरिक हुनुहुन्छ, अर्कोले नागरिकता प्राप्त गर्ने प्रक्रियामै रहँदाको अवस्थामा बेपत्ता हुनुभयो वा मृत्यु भयो भने त्यस्तो सन्तानले पनि नागरिकता प्राप्त नगरेको स्थिति रहेको हुनाले आमा या बाबा मध्ये एकजना यदि जन्मको आधारमा नागरिक छन् भने त्यस्तो सन्तानलाई पनि नागरिकता दिने व्यवस्था।
वैदेशिक रोजगारमा गएको अवस्थामा बच्चा जन्मिएको छ भने त्यस्तो आमाले स्वघोषणा गरे पश्चात आमाको नामबाट नागरिकता प्रदान गर्ने कानुनी व्यवस्था यस विधेयकमा समावेश भएको देखिन्छ।
विदेशमा रोजगारीमा खास गरेर जानुभएको महिला दिदीबहिनीहरूको विदेशमै सन्तान जन्म भयो र सन्तानसँगै नेपाल फर्केर आएको अवस्थामा नागरिकता विहीन नहोस् भन्नका लागि त्यस्तो सन्तानलाई आमाकै नाम र आमाकै स्वघोषणाबाट अङ्गीकृत नागरिकता प्रदान गर्ने गरेर यसमा व्यवस्था गरिएको छ।
त्यसैगरी अर्को महत्त्वपूर्ण भनेको नाबालकलाई परिचय पत्र दिने कानुनी व्यवस्था ल्याइएको देखिन्छ।
आमा या बाबा मध्ये एकजना नागरिक हुनुहुन्छ, अब उहाँलाई कुन नागरिकता दिने भन्ने कुरा उहाँको उमेर पुगिसकेपछि निर्णय गरेर राज्यले दिने विषय हुन्छ। तर बालिग हुनुभन्दा पहिले काहीँ पढाइको अथवा कुनै अरू सन्दर्भमा आफ्नो आमा बाबासँग विदेश जानु पर्यो भने विदेश जान नसक्ने अवस्था भएको हुनाले त्यस्ता बालबालिकाहरूलाई परिचय पत्र, नाबालक परिचय पत्र दिनुपर्छ भन्ने व्यवस्था पनि यसमा गरिएको छ।
यसको अलावा यस विधेयकमा के के व्यवस्था छ भन्ने सम्बन्धमा मैले विस्तृत रूपमा यसअघि नै भिडियो बनाइसकेको छु। तपाईले आई बटनमा दिएको लिङ्कमा गएर अथवा डिस्क्रिप्सन बक्समा गएर त्यो भिडियो हेर्न सक्नुहुन्छ। आजको भिडियो यहीँ समाप्त गर्दछु। तपाईको कुनै प्रश्न अथवा जिज्ञासा छ भने हामीलाई लेख्नुहोला। धन्यवाद।